ल हेर्नुहोस्, रमाइलो चलिरहेछ।
हाम्रो धारा भन्दैन ट्याक्क मादल आदि बल्ल गर्छ घर लाइभ गर्दै।
आदरणीय दर्शकवृन्द,
यसले पनि भन्छ।
हामीले यहाँ सुजी फुटिरहेका छौँ। आदरणीय दर्शकवृन्दहरू,
त्रिपल राख भनेको नि मैले, त्यही भएर।
जसले हेर्नु भएको छ।
तिम्रो माया छ न त छ मलाई, छ न त छ मलाई, मेटिँदैन चितामा नजरलाई, बग्यो गोली सागर भेट्नलाई। तिमीले माया गरेको थाहा भयो, गाजो झल्को
यो गरौ। नेत्र दाइको, नेत्र दाइको।
कहाँ छौ मेरो हृदयको परानी,
त्यही छन् कोखा।
हृदयको परानी, दिल जलेर भइसक्यो खरानी, बग्यो गोली सागर भेट्नलाई। तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई। बाँचुन्जेल तेरो र मेरो, तेरो र मेरो, मरेपछि ढुङ्गाको चौघेरो, बग्यो गोली सागर भेट्नलाई। तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई।
अब मैले अब तिमीलाई
त्यसपछि म घर भएँ।
देउरी नाच्नु।
तिमी उता नाच नि, म यता नाच्छु।
ए, एकछिन नाच्न देऊ उनीहरूलाई, एकछिन उनीहरूलाई नाच्न देऊ।
अहिले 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 नाच
पर्ख पर्ख, एकछिन उनीहरूलाई नाच्न देऊ। पख पख एकछिन।
ए बुढी
ए यता आऊ, पानी आयो।
सुनाइको गजुरा,
छैन।
भएको
सुनाइको गजुरा, एउटा गीत सुनाइदिनु हजुर गजुर।
सारा पानी बग्यो।
लाइभ आयो कि हाना हान्नु पऱ्यो।
पर्यो पानी बरेनी माछा, यति चाँडै आयो नि मलाई काल बिचैमा छुट्यो माया।
मलाई पिट्ने मलाई यार।
माइजूले गाउनु
रेमलाल पाण्डेले जय हो शिव शङ्कर भोलेनाथ की जय भन्नुभएको छ भने किरण पाण्डे विजयले हामीहरूलाई वाच गर्नुभएको छ। माया अर्यालले हामीलाई वाच गर्नुभएको छ। प्रसाद पनि भन है, प्रसाद रेमलाल पाण्डे। र यसै गरी आज यस शिवलाई मन्दिर
मलाई
हाम्रो यस मन्दिर व्यवस्थापन समितिको अध्यक्ष सर यहाँ आइसक्नु भएको छ। यहाँ डोरी यहाँ पञ्चे बाजामा घम्सा घम्सी नाच भइरहेको छ भने गोमा अर्याल धर्म पाण्डे नाइस भनेर लेख्नु भएको छ।
साझा बाजा गाजा।
पानी झर्छ त्यहाँबाट, पानी झर्छ, भित्र जाऊ भने।
रामदाई नमस्कार। नमस्कार।
नमस्कार।
आज कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो लाग्छ बाबु,
रमाइलो छ। आज यस हाम्रो मन्दिरको प्रसाद वितरण कार्यक्रम कसले सौजन्य गरेको? रामप्रसाद पाण्डे अनि उहाँको आमा श्यामा पाण्डेको सम्झनामा उहाँले आज यस शिवलाई मन्दिरमा प्रसाद वितरणको कार्यक्रम उहाँले आफ्नो स्वर्गीय माताको यादमा गर्नुभएको छ।
एकदम राम्रो।
हाम्रा यसै मन्दिरका गुरु प्रदीप गुरु तलबाट झर्दै हुनुहुन्छ, मन्दिरतर्फ जाँदै हुनुहुन्छ भने यहाँ मौसमको खराबीको कारणले निकै मौसमीको कारणको समस्याले पनि हामीहरू लाइभमा हजुरहरूलाई देखाउन लाइभ गर्दैछौँ भने आज यस सम्पूर्ण भक्तजनहरूलाई शिव महादेवले रक्षा गरून् भन्ने यस आज हाम्रो व्यवस्थापन समिति लगायत सम्पूर्ण र यस व्यवस्थापन समितिका शिवलाई मन्दिरका अध्यक्ष हाम्रा नेत्रप्रसादज्यूको तर्फबाट अनि यहाँ उपस्थित सम्पूर्णबाट जो जसले यो प्रत्यक्ष लाइभ हेर्नुभएको छ उहाँलाई आजको महाशिवरात्रिको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ।
नमस्कार। आजको यस महान पर्व शिवरात्रिको अवसरमा छत्रदेव गाउँपालिका काउले धारामा हुन गइरहेको यस महान पर्वमा आजको यस शिवरात्रिको प्रसाद वितरण प्रसाद हाम्रो स्वर्गीय श्यामकला पाण्डेका सुपुत्र जो श्यामकला पाण्डेलाई हाम्रो एउटा जो नसोचेको घटना र उहाँलाई एउटा हत्या गरिएको सायद हामीले कहिले पनि बिर्सिन सक्दैनौँ। त्यो दुःखद घडीमा उहाँका सुपुत्र श्री राम के अरे कमल प्रसाद पाण्डे, रामप्रसाद पाण्डे र बाबुराम पाण्डेको सौजन्यमा आज यस शिवरात्रिको प्रसाद वितरण उहाँ आमा श्यामकला, स्वर्गीय आमा श्यामकला पाण्डेको तर्फबाट आयोजना गर्नुभएको छ र आज हल्का पानीले डिस्टर्ब गरेको छ, तैपनि फेसबुक लाइभ हेरेर टाढाबाट आउन नसके पनि फेसबुक लाइभमा कमेन्ट गरेर भए पनि सहयोग गरिदिनु होला। गत वर्ष पनि हामीले यस्तै गरी गरेका थियौँ र पहिला नन्दराम पाण्डे र बालकुमार पाण्डेले आयोजना के अरे यो उहाँले मर्मत गर्नुभएको थियो सुरुमा। अहिले गत एक वर्ष अघिदेखि हामीले यसलाई सार्वजनिक गराएर सबैको सहयोगमा विविध कार्यक्रमसहित बिहान बाजागाजा र साँझको लागि भजन कीर्तनको व्यवस्था भएको हुनाले सम्पूर्ण महानुभावहरूलाई यस शिवालय मन्दिरमा उपस्थित हुनको लागि विनम्र अनुरोध गर्दछु। यही घर हो जुन श्यामकला पाण्डे, स्वर्गीय श्यामकला पाण्डेलाई विनम्र तरिकाले दुःखद हत्या गरेको घर सायद यही हो। हत्यामा, यस घटनामा हत्यामा संलग्न भएको, हत्या भएको भनेको हत्या गरेको घर यही हो। हेर्नुहोस् दृश्यमा पानीले हल्का डिस्टर्ब गरिरहेको छ। र आजको प्रसाद वितरण यसै घरकी स्वर्गीय श्यामकला पाण्डेका छोरा रामप्रसाद पाण्डे, कमल पाण्डे र बाबुराम पाण्डेले सौजन्य गर्नुभएको छ। स्वर्गीय आमाको वैकुण्ठमा बास होस्। अरू त के भन्न सक्छु र। ल हेर्नुहोस्, भक्तजनहरूको घुइँचो लागिरहेको छ यस शिवालय मन्दिरमा। हामीले पानी आए पनि पानीलाई कुनै प्रभाव नगरिकन यस मन्दिरको शोभा बढाइदिनको लागि तल तलबाट आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू आइरहनु भएको छ। यता भाइहरूले प्रसाद बनाइरहेका छन्, उता पूजा चलिरहेको छ भने नाचगान स्वर्गीय माता कौशिला मरासिनीको स्मृतिमा छोरा बुहारी टिकाराम मरासिनी, सीता मरासिनी, कमल मरासिनी, विष्णु मरासिनीद्वारा निर्मित प्रतीक्षालयमा हामीले आज नाचगानको व्यवस्था गरेका छौँ। हेर्नुहोस्, यो प्रतीक्षालयले हामीलाई धेरै सहयोग गरेको छ आज।
हातको चुरा
कमेन्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला सबैजनाले। ठुलै पानी परेको छ।
छुटायो पर्यो पानी बलेनीमा यति चाँडै आयो नि मलाई काल बिचैमा छुट्यो माया।
नाच्नु।
सकिस् त। खतरा गीत गाउँदो रहेछ नि है।
म त गायकी हो के अरे पहिला।
हो र।
हे
त्यसपछि अहिले यस्तो बाटा रोकेर यस मन्दिरमा सहयोग गर्नको लागि कसैको इच्छा छ भने हाम्रा अध्यक्ष नेत्र प्रकाश पाण्डेजीसँग सम्पर्क गर्नुहोला है। यहाँ पानी आयो, पानी के नानी नाच्न नि त, नाच्न ल आइजाऊ, नाच्न आइजाऊ। हेर्छ त रुचेर ल त यो नेत्रेमा लाइभ गर। ओइ कहाँ छ गाडी? नेत्रेमा कता गयो क्या? नेत्रे खै कहाँ?
तपाईँलाई बोलाए।
ल गीत गाउनु दाइ, एउटा गीत गाउनुहोस्। म त गाउँदिनँ, अलि नाचिरहेको छु।
जान्दिनँ अरे, हामी घर गएछु।
यो नाच्ने गरे अहिले
शिवाजीको वर माग्ने नाच्ने होला त।
मागिसक्यो मैले तल यो अस्तिबाट यो भाका फेर्नु, भाका चेन्ज गर्नु, जे गाउने गाउनु, अरू भाका गाउनु क्या हो? ए कान्छा यो घाममा चस्मा लगाउने होइन नि त।
लगाउने हो के? चस्मा लगाएपछि अलि आँखा तातो हुन्छ। त्यही मुहालो हेरेर नाचेको।
ए नेत्रे मामा जानु गर, नमस्कार गर्नुहोस्। कति लाइक गर्नु यति मान्छे भने होइन।
बा यहीँ आउनु त नमस्कार है बा। बा यहीँ आउनु त म त यहाँ आएको छैन त सानो पुछ लो पुछ के हो तिमीले पुछो लो
हिँड त्यो भित्र।
तिमीले पुछो भने मलाई के
उभिन नि यहाँ भन्दा भित्र।
यसो ए राम्रै सिगरेट नबाँड्नु, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
मैले बाँडिदिएको छु कि भयो।
सबैलाई जाडो हुन्छ, हामीलाई मात्र होइन नि त।
टोपलाल मामालाई एउटा दिने।
ल लिनुहोस् लिनुहोस्, खान सक्नुहुन्छ जाडोमा।
उता सबैलाई लाइनसित।
तपाईँ बुढी मान्छेलाई पनि हो।
माइक खै?
सम्पूर्ण यहाँ उपस्थित भक्तजनहरूलाई हामीहरू के निमन्त्रणा गर्छौँ भने यदि यस शिवालय मन्दिरलाई आफूको मनबाट यदि दान गर्न अथवा केही रकमहरू यस समितिलाई दिन चाहनुहुन्छ भने यस संस्थाका यस शिवालय मन्दिरका अध्यक्ष नेत्र प्रसाद पाण्डेज्यूलाई सम्पर्क गर्नुहोला। धन्यवाद।